नमस्कार दर्शक, नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीति र नेपाली कांग्रेसभित्रको राजनीतिका विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
किन नेपाली कांग्रेसभित्रको मात्रै, देशकै बारेमा गर्नुहोस् न।
अनि समसामयिकमा देशभरिको परेन त
होइन, त्यही त भने नेपाली कांग्रेस भन्नुभयो, नेपाली कांग्रेसको मात्रै किन भनेर मैले सोधेको।
भनेको नेपाली कांग्रेस अर्को चुनाव चिन्ह ताकिरहेको छ अरे उतापट्टिको सानो टुक्राले। तपाईँलाई कङ्ग्रेसप्रति अरुचि हो र?
तपाईँहरूलाई कसले यो अलिकता मिडियाकर्मी साथीहरूले पनि काङ्ग्रेसलाई अझ यो देशको सिंहदरबार जलेर, प्रधानमन्त्री कार्यालय जलेर, संसद भवन जलेर, सर्वोच्च अदालत जलेर, राष्ट्रपति कार्यालय जलेर पुगेन, कांग्रेस जलाउने लाग्नु भएको छ क्या तपाईँहरू?
नै, मसला तपाईँले दिनुभयो भने कङ्ग्रेसको किन देशको कुरा गराउन भन्नुभयो, अनि कङ्ग्रेसकोमा अरुचि रहेछ भन्ने भयो, तपाईँकैबाट जोड्या हो के?
होइन, म यही कुरा भन्दैछु। तपाईँलाई अनुरोध गरेँ, नेपाली कांग्रेस एक भरै जानुपर्छ, विकल्प छैन। कांग्रेस कमजोर हुँदाको परिणाम संसदको तपाईँले देख्नुभयो कस्तो छ। हामी प्रत्येकचोटि संसदमा प्रधानमन्त्रीलाई सधैँ जसो उपस्थित गराउँथ्यौँ, मन्त्रीहरूको जवाफदेहिता कस्तो थियो। अहिले संसदीय समितिमा पनि मन्त्रीहरू नआउने चलनको विकास भएको सुन्नमा आएको छ। निजामती कर्मचारीहरू त्यसै गरी आतङ्कित भएका छन्। कानुनी राज्यभन्दा पनि कानुन साथमा लिएर भन्दा पनि कानुन हातमा लिएर चलाउने प्रवृत्तिको विकास भएको छ। कर्मचारीमाथि high jump, long jump, triple jump जस्ता व्यवस्थाहरू उफ्रिएर नागेर, उफ्रिएर नाग्ने, नाग्ने, कुदेर नाग्ने पद्धतिको विकास भएको छ। योग्यता क्षमताहरू कमजोर भएको छ। एउटा व्यक्तिले मनोमानी रूपले चलाएको जस्तो भएको छ। संवैधानिक आयोगहरू कमजोर भएका छन्। कहिले अख्तियारमाथि प्रहार भएको छ, कहिले निर्वाचन आयोगमाथि प्रहार भएको छ, कहिले तपाईँको लोकसेवा आयोगमाथि प्रहार हुन्छ, कहिले मानवाधिकार आयोगमाथि प्रहार हुन्छ। अनि नेपालका सम्पूर्ण संवैधानिक निकाय र संसद संविधानमाथि आक्रमण हुन थाल्यो भने अनि काङ्ग्रेसमाथि आक्रमण हुन थाल्यो भने त्यसको परिणाम के हुँदो रहेछ भन्ने सबैले बुझ्नुपर्छ र काङ्ग्रेसलाई एकताबद्ध बनाएर लानुपर्छ।
आक्रोश, असन्तुष्टिको गुनासाहरूको आगो बोकेर बस्नु भएको रहेछ होइन? ठ्याक्क पोख्नुभयो कि भएभरको सबै।
यो आक्रोश हो र मैले तथ्य कुरा तपाईँका बिच राखेको छु। न कोहीसँग मेरो आक्रोश छ, न कोहीसँग मेरो रिस छ, न कोहीसँग द्वेष छ। तितो बोलेर अब पनि समस्या समाधान होइन, आगो ओकल्ने जस्तो ओकलेर पनि होइन। तपाईँको पनि म बेला बेला हेर्छु नि, तपाईँले संसदभित्र पनि गएर राजसभाकै सांसदहरूसँग तपाईँले क्वेसन्स गरेको हिजो म हेरिरहेको थिएँ। अब सांसदहरूलाई बोल्न पनि तपाईँको अनुमति लिनुपर्ने प्रमुख सचिव र सचेतकको भन्ने प्रवृत्तिको विकास भयो।
त्यो त फेरि त्यो त सामान्य, तपाईँलाई पनि त थाहा छ, त्यो त अनुमति लिने त हो, टाइम लिने त हो, टाइम व्यवस्थापन गर्नुपर्छ, तर विषयवस्तु के बोल्ने भन्ने कुरा स्वीकृत गराउने होइन,
एउटा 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 म होइन म त हो, तर संसद स्वतन्त्र हुन्छन्, तर त्यो सांसदहरू स्वतन्त्र हुन्छन्।
समय त लिने हो नि।
समय त आफूले, कतिपय सांसदहरूले आफैले समय लिन्छन्, शून्य समय आफ्नै समय हुन्छ।
त्यही त, समय व्यवस्थापन त उहाँहरूले नै गर्ने हो नि।
विशेष समय शून्य समयका लागि पार्टीले व्यवस्थापन गर्दैन, त्यो अटोमेटिक संसदबाट आउने समय हो। ढ्यापढ्यापे समय पनि पार्टीले व्यवस्थापन गर्नु परेन, आकस्मिक त्यो त वस्तुगत स्थिति हो।
आकस्मिक त त्यहीँ आकस्मिक पर्यो, त्यहीँ दियो होइन, त्यो हुन्छ।
विशेष समय र समय चाहिँ तपाईँको अलिकता पार्टीसँग लिएर बोल्ने कुराहरू होला, के विषयहरू भनेर। तर यो संसद यस्तो हो जहाँ तपाईँले बोलेका कुराहरू रेकर्ड हुन्छन्,
सुनेर आकस्मिक त सभामुखसँग सल्लाह हुनसक्छ।
तपाईँका कुराहरू रेकर्ड हुन सक्छन्, वर्षौँसम्म त्यो रेकर्ड तपाईँले हेर्न पाउनुहुन्छ, तपाईँका पुस्ता पुस्ताले हेर्न पाउँछ। त्यो देशमा चारैतिर एकैचोटि प्रकाशका किरणहरू छरिए झैँ बोलीका आवाजका जनताका बिचमा पुग्न सक्छ। त्यसलाई पनि कन्ट्रोल गर्ने पार्टीले कन्ट्रोल गर्यो भने संसद त्यो चाहिँ तपाईँको बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य र प्रेस स्वतन्त्रभन्दा बाहिर गएको स्वतन्त्रमाथिको आघात हो। त्यो काम कसैले गर्नु हुँदैन। मलाई त राजसभाले गर्छ भन्ने लागेको थिएन, तपाईँको हिजो हेरेर थिएँ र मैले त्यो जवाफ दिएको हो।
मेरै स्रोत नै म भएछु सूचनाको।
त्यहाँ हेरेँ नि त मैले।
अरू केही राम्रो देख्नु भएको छ यो सरकारको? जस्तो एउटा दुईटा म
अब म यति भने, आलोचना 3 महिनामै सबै कुराहरू ठिकठाक एकदम राम्रा मात्रै गरौँ पनि भन्दिनँ, सबै नराम्रा नराम्राको सुरुवात गरौँ भने पनि भन्दिनँ।
हुन्छ,
छोटो समय छ, छोटो समयमा केही गर्न खोजेका जस्ता आभास पनि भएका छन्। हिजो एउटा फाइल वर्षौँसम्म रोकिने फाइलहरूलाई चाहे त्रास देखाएर होस्, चाहे धम्की देखाएर होस्, चाहे चाहिँ कानुनी देखाएर होस् अथवा कानुनी राज्यको परिकल्पना गरेर होस्, त्यसलाई छिटो गर है, जनताले त्यसमा चाहिँ दुःख नपाउन् भन्ने अनुभूति दिलाउन कोसिस गरे जस्तो देखिन्छ एउटा कुरा।
फास्ट ट्र्याकमा अगाडि बढ्यो।
दोस्रो कुरा अलि हडबडिए जस्तो देखिन्छ।
हडबड त छ
अहिले आवश्यक छैन, 5 वर्षको सरकार छ, लामो समयसम्म धेरै गर्न सकिन्छ। हडबडिएर आतङ्कित भएर गर्नुपर्ने केही छैन। प्रतिपक्ष धेरै तल छ, धराराबाट तल हेरे जस्तै हेर्ने अवस्था सिर्जना भएको छ।
साना।
दुई तिहाई नजिक छ सरकार, दुई तिहाई नजिकको सरकारले बरु तपाईँको अहिले पार्टी पनि व्यवस्थापन गर्ने, देश पनि र सरकार पनि व्यवस्थापन गरेर सबैसँग समन्वय गरेर हेर्नुहोस्, संवादभन्दा ठुलो संसारमा केही हुँदैन। जत्रोसुकै युद्ध पनि संवादका कमीले भएका हुन्छन् र त्यसको निराकरण र व्यवस्थापन पनि संवादकै कारणले स्थापित भएको हुन्छ।
यसमा म जोडिहालौँ, भर्खरै एकजना रासोपाका सभापति पनि हुन् एउटा समितिका, के छ कसो छ भन्थे। यो कुरा मैले नै भनेको थिएँ कि संवाद, लोकतन्त्र भनेकै संवादको अर्को नाम हो। यसको प्रारम्भै संवादबाट भएको हो। सीमित लोकतन्त्र थियो होला प्रारम्भमा, पछि त्यो विस्तृत हुँदै गयो होइन, व्यापक हुँदै गयो।
होइन, मान्छेका तपाईँका नैसर्गिक अधिकारका बारेमा हामीले कन्ट्रोल गर्नेतिर लाग्नु हुँदैन, त्यसलाई व्यवस्थित र व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ। ती कुराहरू संयमतापूर्वक हुन्, कानुन सम्मत हुन्, लजिकल हुन्, जनताले त्यसलाई हेर्दाखेरि पचाउन सक्ने हुन्, आवेग र उत्तेजनाको त्यहाँ चाहिँ भोइस प्रस्तुत नहोस्, जनताको पक्षमा आवाज आओस्। संसदीय पद्धतिको त सबभन्दा राम्रो विशेषतै त्यही हो नि, जनताबाट निर्वाचित सांसद हुन्छन्, सांसदले प्रधानमन्त्री चुन्छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ, संसदप्रति उत्तरदायी भएन भने संसदले अविश्वासको प्रस्ताव राख्न सक्छ। भलै अहिले बहुमतको प्रधानमन्त्री हुन्छ एउटै पार्टीको, त्यो समस्या छैन। त्यसैले पनि मेरो आग्रह र अनुरोध के हो भने सरकारलाई, त्यो पार्टीलाई, सबैलाई अहिले एउटाले अर्कोको आलोचना गरेर जनताका बिचमा नराम्रा कुरा मात्र लाने काम गर्नु हुँदैन। तर कतिपय कुराहरू संवैधानिक संरचनाका कुराहरू, संविधानका कुराहरू, संविधान संशोधनका कुराहरू पनि आए। संविधान संशोधन भनेको सिंहदरबारको एउटा कोठामा एउटा व्यक्तिलाई बोलाएर हुन्छ, संसदबाट हुन्छ, संसदहरूले गर्नुपर्दछ। एउटा आयोग गठन गर्ने हो भने पनि सर्वोच्चको न्यायाधीश अथवा प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई बोलाएर संविधानका ज्ञाताहरू राखेर सबै पोलिटिकल पार्टीहरूसँग, नागरिक समाजसँग 10 वर्षसम्म हाम्रा कमी कमजोरी कहाँ देखा परे, यसलाई सुधार्नुपर्ने ठाउँहरू के के रहेछन्, कसरी अगाडि जाने हो। मुलुकको हितभन्दा ठुलो कुरा केही होइन। यो बाइबल र गीता होइन, यसलाई हामी कतिपय कुरा परिवर्तन नगर्ने कुरा नगरौँ, नभए जनताका पक्षमा केही कुराहरू कम भयो भने होइन गर्न सकिन्छ।
10 वर्षमा चाहिँ नि त्यो गर्ने नै भने हो नि, पुनरावलोकन गर्ने नै भने
त्यसैले यो पनि एउटा कोठाभित्र बसेर फलाना फलाना आऊ, हामीले यस्तो ड्राफ्ट गऱ्यौँ भनेर होइन, सारा जनतासँग राय मागौँ न, पहिला पनि गरेकै हौँ। के के कुरामा जनताको अहिले परिवर्तनको चाहना रहेछ, के के कुरा जनतामा अपुग रहेछन्, के के कुरा हामीले बढिदिएका रहेछौँ, त्यो बढिदिएका छन् भने त्यसलाई पनि हामीले निराकरण गर्न सक्छौँ संविधान मार्फत। र मलाई लाग्छ अब तत्कालै पनि फेरि पनि कुनै पार्टी यसरी दुई तिहाईको नजिकबाट चुनावमा विजय प्राप्त गर्ने सम्भावना फेरि 5 वर्षमा म देख्दिनँ।
कम छ, कम छ।
अहिले भएको चुनावको परिणाम अब अहिले गराइदिनुहोस्, अस्ति भएको यही परिणाम आउने सम्भावना छैन, परिणाम फरक आउँछ। संसारमै हो, अघिल्लो दिन भएको निर्वाचन 1 घन्टा पछाडि गराउनुहोस्, 1 घन्टा पछाडि भएको निर्वाचन फरक परिणाम आउँछ। त्यसैले अहिले यो मौका देश बनाउने मौका हो, मानिसको निराशा हटाउने मौका हो, युवाहरूलाई स्वरोजगारको दृष्टिकोण, स्वरोजगारको अवसर सिर्जना गर्ने हो, विदेश पलायन रोक्ने अवसर हो, उद्योग धन्दा खोल्ने अवसर हो, न कि उद्योगी व्यापारीहरूलाई तर्साउने थर्काउने। प्रत्येक वर्गलाई, त्यो ठुला धनीहरूलाई पनि थर्काएको छ, सुकुम्बासीलाई पनि पड्काएको छ, अनि कसरी मिल्ला? सबैलाई पो लिएर हिँड्नु पर्यो त। यो देश भनेको, देशको अभिभावक भनेको सरकार हो। अप्ठ्यारो परेको बेला रुने कराउने सरकारसँग हो। यी नागरिक पार्टीका आँखाले हेर्नु भएन, कुनै पनि पार्टीका आँखाले। मैले काङ्ग्रेसको आँखाले हेर्नु भएन, अरूले रासपाका आँखाले हेर्नु भएन, हामीले देशको आँखाले जो पिछडिएको वर्ग छ, जसको वास्तवमा अप्ठ्यारो अवस्था छ, त्यसलाई राज्यले त संरक्षित गरेर पो लिएर जानुपर्दछ त। त्यो बाटोमा जाओस् भन्ने मेरो चाहिँ शुभकामना छ।
जस्तो यसमा मेरो प्रतिप्रश्न त छँदैछ, त्योभन्दा अगाडि जसरी उद्घाटनहरू, शिलान्यास, रिबन काट्नेमा मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको अधिकांश समय खपत हुने गर्थ्यो, यो प्रश्न मैले अरूलाई पनि गर्ने गरेको छु, पुराना दलका नेताहरूलाई। त्यो चाहिँ ठ्याप्प बन्द भएको छ। सिंहदरबारभित्रको जुन भिडभाड हो त्यो भिडभाड पनि एकदमै कम, जुलुस जस्तो हुन्थ्यो नि होइन, तपाईँलाई त राम्रैसँग थाहा छ। अनि त्यो जुलुस पनि कम छ, भनेको बिचौलियाहरूको बिगबिगी भन्ने गरिन्थ्यो जसलाई, त्यो पनि कम भएको देखिन्छ। यद्यपि बन्द कोठाहरूमा छ छैन त्यो फरक कुरा भयो, तर उहाँहरूको दाबी छ छैन, हामी सुशासनका निमित्त काम गरिरहेका छौँ भन्ने कुरा उहाँहरूको छँदैछ।
भनेपछि यो शिलान्यास उद्घाटनहरू र सिंहदरबारभित्रको भिडभाड कम हुनुलाई अलि सुन्दर दृश्य त्यसलाई मान्ने कि नमान्ने?
अब त्यो शिलान्यास उद्घाटन नगर्ने र सिंहदरबारभित्र पनि कसैलाई भेटघाट नगर्ने मात्रै उपलब्धि हो भने त केही म त्यतातिर प्रतिक्रिया दिन चाहन्न।
होइन होइन, त्यसलाई उपलब्धि भनिएन।
म म म म म म मेरो पनि सुन्नुहोस् न, म
शासक प्रशासकहरूको अधिकांश समय कहाँ व्यतीत गर्ने हो र कहाँ हुँदैछ भन्ने कुराको मापदण्डको कुरो।
त्यसको बदला अख्तियारको प्रमुखलाई ल्याएर तर्काउने, फलानालाई मुद्दा चला फलानालाई नचला भन्ने। अहिले हेर्नु न, उच्छृङ्खलता त उद्दण्डता प्रस्तुत हुँदैन। म पनि कुनै समितिमा थिएँ होला, हामीलाई कुन मुद्दा हेर्दैछस् तैँले त्यो मुद्दाको फाइल ले भन्ने अधिकार समितिलाई हुँदैन, छैन पनि आएको।
त्यो त संवैधानिक आयोगको आफ्नो स्वायत्तता छ।
तर त्यसलाई एउटै मात्र अदालतले भनेको बेला उसले दिन्छ फाइल, न्यायपालिकाले। अरूलाई फाइल दिने मुद्दा हेर्ने अधिकार पनि छैन।
मुद्दा चलेको ठाउँमा त दिनै पर्यो प्रमाण,
हामी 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 गरेर लौ फलानु मुद्दा के भएको छ ले भनेर भन्ने अलि उच्छृङ्खलता भएन र हामीसँग, मैसँग भएको भए पनि हुन त अख्तियार प्रमुखलाई हामीले बोलाएर पनि छलफल गऱ्यौँ।
त्यो त प्रगति विवरण माग्ने कुरो भयो
तर अख्तियार पनि कोहीसँग एकचोटि उत्तरदायी हुन्छ भने प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग होइन, संसदसँग हुन्छ, संसदमा पनि सम्बन्धित समितिप्रति हुन्छ।
संसदप्रति।
त्यसैले त्यो हेर्ने समितिहरू विभिन्न हुन्छन्। अहिले राज्य व्यवस्था तथा सुशासन समिति थियो पहिला, बा अहिले त्यसको पनि क्राइटेरिया चेन्ज गर्नुभयो कि बा अरूलाई हेर्ने दिनुभयो कि थाहा छैन मलाई।
त्यही छ, त्यही छ,
पहिला सुशासन समिति भन्ने हुन्थ्यो, त्यसपछि राज्य व्यवस्था र सुशासनमा आयो।
त्यही छ कि राज्य व्यवस्थामा सभापतिको सिट नै त्यही ठाउँमा छ।
सुशासन त ठिक छ, म त अहिले पछि गएको छैन, ठिकै छ। मैले भन्न खोजेको के हो भने हेर्नुहोस्, मैले अघि पनि भने यस्तो अवसर सबैलाई प्राप्त हुँदैन देशमा। अब यसलाई सदुपयोग गर्न सबै लाग्नु पर्यो, मेरो यति हो भनाइ।
भनेको यसलाई ठिक चाहिँ मान्नु भएको छ छैन भन्ने कुरा हो क्या।
होइन, ठिक होइन, शिलान्यास होइन, त्यो त्यसको फाइदा अरू कुरामा लिए हुन्थ्यो।
शिलान्यास उद्घाटनहरू हट्नु, त्यसको सट्टा अरू काम गर्छौँ, त्यो समय अन्त चाहिँ नि हामी
शिलान्यास नगर्ने खुट्टा भाँच्नुपर्छ भनेर त के उपलब्धि हुन्छ त? हुन्छ, तपाईँलाई मैले भन्न खोजेको त्यो त होइन होला नि त। तपाईँलाई उद्घाटन नगर्ने अनि आफू चाहिँ हेलिकप्टरमा फेरि गएर यो के भएको छ भनेर थर्काउने तर्साउने, तँलाई नभए हामी थुन्छौँ, मन्त्री थुन्छौँ, मेयर थुन्छौँ, फलान थुन्छौँ भनेर तर्साउने पनि उपलब्धि होइन होला नि त। यसलाई संयमित रूपमा पनि जान्छ। प्रदेशका मन्त्रीज्यूहरूले काम गर्नुभएको रहेछ भने त्यसको पनि मूल्याङ्कन हुन्छ, मेयर साहबहरूले गर्नुभएको रहेछ भने त्यसको पनि मूल्याङ्कन हुन्छ। तर जनप्रतिनिधि भनेको जनताको सेवा गर्नका लागि निर्वाचित गरेका जनताले हुन्। त्यसैले यो प्रतिनिधिहरूले जनताको पक्षमा काम गर्नुपर्छ भन्ने आवाज उठेको भए झन् कति सुन्दर हुन्थ्यो। त्यो पो हो त अहिले त।
छिटपुट घटनालाई समग्र मानक मान्न सकिन्छ प्रगति वा अगतिको।
मैले दुईटा कुरा भने, छिटपुट भन्दा पनि पर्फर्मेन्स अहिले प्रधानमन्त्रीज्यूको आफ्नै होला, उहाँको आफ्नो टिमले गरिरहेको छ। मैले सुन्छु, ब्रिफ गर्छ बिहान, ब्रिफ गर्छ बेलुका, सबै सेक्टरमा यस्तो भएको छ, प्रधानमन्त्री सुन्नुहुन्छ। आजदेखि त फेरि उद्योग वाणिज्य सङ्घदेखि तपाईँको निजी क्षेत्र, निर्माण व्यवसायी सबैसँग सरसल्लाह गर्न लाग्नुभएको छ।
हिजो उद्योग वाणिज्य सङ्घको, आज निर्माण व्यवसाय
पहिला पहिला सांसदहरूलाई पनि बोलाउनु भएको थियो भन्ने सुन्नमा आएको थियो।
संवादको सुरुवात हुँदैछ। जे होस्,
हुँदै त्यो हेर्नुहोस्, मैले भने यो आवश्यक छ। अझ म त भन्छु प्रधानमन्त्रीजी संसदभित्रै बसेर केही समय संसदमा दिएर, दिनमा नदिए पनि दुई दिनमा एक दिन संसदभित्र पुगेर प्रतिपक्षीका सबै नेताहरूसँग छलफल गरेर जनताको आवाज के छन् सुनेर अनि क्याबिनेटबाट कार्यान्वयनमा जानुभयो भने त्यसको फाइदा प्रधानमन्त्रीज्यूलाई पनि, सरकारलाई पनि, देशलाई पनि, नेपाली जनतालाई पनि हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। उहाँहरूलाई त त्यो लागेको भएदेखि गइहाल्नुहुन्थ्यो, मेरो र उहाँहरूको नलाग्ने कुरा त्यही फरक भइहाल्यो।
उहाँहरूको प्रतिबद्धता थियो नि सुशासन, समृद्धि, विकास भन्ने। सुशासन अलि बढी चर्को आवाजमा उहाँहरू बोल्नुहुन्थ्यो।
तपाईँलाई मैले अघि नै भने धेरै समय बाँकी छ। अहिले आलोचना गर्ने र अहिले समर्थन गरेर जति सबै राम्रै राम्रा छन् भन्ने बेला छैन। 3 महिना 100 दिन नआएको छ। तर संविधान संशोधनका कुराहरू आएका थिए, अरू कुराहरू आएका थिए, संवैधानिक आयोगका कुराहरू थिए। यसले हेर्दा चाहिँ के छ भने मैले अघि नै भने हाई जम्प लङ जम्प पद्धति चाहे न्यायपालिकामा होस्, चाहे निजामतीमा होस्, चाहे अन्त लागू भयो भने यो परम्परा कसले काम गर्छ, मलाई काम गर्ने टिम मैले बनाउनुपर्छ भन्ने एक किसिमको ठिक हो। तर त्यो नाउँमा अरू ह्युमिलेसन हुने, अरू सिनियर मान्छेहरूको अपमान हुने, अरू मान्छेहरूलाई चाहिँ तपाईँको जबरजस्ती लखेटिने, अनि अरू काम गरेका बुद्धिजीवी अथवा लामो समय काम गरेका मान्छेहरू निराशाजनक अवस्थामा सिर्जना हुने वातावरण नहोस् भन्ने हाम्रो पनि भनाइ हो।
अहिले यदि यो तपाईँले दाबी गरे जस्तै गलत नै हो, चुकिराखेको छ, कदम कदममा सरकार चुकिराखेको छ भने यसका लागि अहिलेको सरकार, अहिलेका सांसद, अहिलेका मन्त्री, अहिलेका प्रधानमन्त्री मात्रै होइन, हामी पनि जिम्मेवार छौँ भन्ने काहीँ कतै लाग्छ लाग्दैन तपाईँहरूलाई?
तपाईँले हामी जिम्मेवार नभएको भए, हामी पनि जिम्मेवार नभए भए उहाँहरू पहिलो पार्टी बनेर आउँदै आउनुहुन्न थियो।
तपाईँलाई थाङ्नामा सुताउँथेन जनताले।
होइन, म थाक्नमा छु त कि डस्नामा छु त म पछि भनौँला, म यतातिर गइनँ। अब यो होइन होइन
हिजो एकजना सांसद भन्दै हुनुहुन्थ्यो एमालेको हामीलाई धुलो चटाए।
होइन, कसले के के चाट्नुभयो म त्यतातिर पनि जान चाहिनँ। आज एकदम हातै चाटेर आउनेहरूको हालत पनि त हामीले देखाएका छौँ। आफ्नै सांसदहरू त्यहाँ कसरी प्रस्तुत हुनुभएको छ, हाम्रो मन्त्रीसँग भेट भएन, मन्त्रीलाई राखेका योजनाहरू परेन, अहिले पनि योजनाहरू छैनन्। हिजो चाहिँ तपाईँको एउटा गरेको केही जिल्लामा भनेका कामहरू हुँदैनन्। हामी पनि बेकममा भइसक्यौँ, के खान्छस्, भात खान्छस् कि अरू खान्छस् भनेर सत्तारूढ दलकै सांसदहरूले भने पनि सुनेका छौँ। म फेरि पनि यो भनेर कसैको आलोचना गर्न चाहन्न। कतिपय हामीले गरेका कमी कमजोर थियो भने त्यसलाई सुधार्न पनि मौका हो। यो काङ्ग्रेसले नराम्रो गर्यो, त्यही बाटोमा हिँड्नुभयो भने काङ्ग्रेसभन्दा के फरक तपाईँहरू? त्यो एमाले नराम्रो गर्यो, त्योभन्दा खराब बाटोमा जानुभयो भने एमालेको आलोचना गर्नु के ठिक हो? माओवादीले गलत गर्यो, त्योभन्दा गलत गर्नुभयो भने त्यो उहाँहरूको आलोचना गर्नु भने ठिक हुँदैन। त्यसैले राम्रो कामको सुरुवात गरौँ, अर्काको आलोचना गरेर होइन, राम्रो कामको प्रशंसा गरौँ, नराम्रो कामको विरोध गरौँ, त्योभन्दा राम्रो काम गरेर अगाडि जाउँ, त्यो हो नि पोजिटिभ पक्ष त।
हो, तपाईँहरूकै हालतमा पुगिसक्यो भन्ने हो तपाईँको बुझाइ अहिले यही चाँडै?
मैले अघि नै भने मेरो हालत के छ भन्ने कुरा पनि म भनिनँ अहिले, तर एउटा मैले भन्न खोजेँ मुलुक यही हो, मुलुक यही हो।
तपाईँहरूको मतलब कङ्ग्रेस, एमाले, त्यो बेलाको माओवादी, अहिलेको नेकपा।
हामीले हेमबहादुरका श्रीमान श्रीमती पनि जितेको देख्यौँ, नानी मैयाले जितेर कृष्णप्रसाद भट्टराईले हारेको ठाउँ पनि देख्यौँ हामीले काठमाडौँ।
पुरानो भयो क्या यो उदाहरण चाहिँ तपाईँहरूको।
होइन, उदाहरण पुरानो होइन, जहिले पनि लिन सकिन्छ। उदाहरण भनेको त तपाईँका हिजोका इतिहास, तपाईँको भण्डारखाल पर्व, कोत पर्व भएका पुराना भयो भनेर त्यसलाई बिर्सिन सकिँदैन नि, नेपालको इतिहास हो नि त। यस्तो पनि भएको छन् संसदीय पद्धतिमा पनि। गणेशमान सिंहले चाहिँ तपाईँलाई हारेर अरूले, गणेशमान सिंहको परिवारले हारेर अरूले जित्या पनि देखाएका छौँ।
कृष्णप्रसाद भट्टराईले आज
म यतातिर गइनँ। जनताले अपेक्षा के गरेका हुन् भने अब हिजोको जस्तो ढिला सुस्ती नहोस्, हिजोको जस्तो करप्सन नहोस्, हिजोको जस्तो नातावाद कृपावाद नहोस्, हिजोको जस्तो मेरो तेरो भन्ने नहोस्, राम्रो मान्छे छानियोस्, हाम्रो भन्दा पनि नीतिको नेताको नाताको होइन, नीतिको मान्छे आओस्, नाताको नआओस्।
ठिक
अहिले पनि कता कता सुन्दैछु, हिजो पहिला एक ठाउँमा बोलाएर त मेरो हुन्छस् हुँदैनस् मलाई यति गर भन्ने, अहिले पनि तिनै मान्छेहरू घुमिफिरी ती हिजैकै मान्छेहरू फेरि एपोइन्टमेन्ट भएका भन्ने सुन्नमा आएको छ। त्यो हो भने जनतामा यो त कता फ्री कम्पिटिसन गराउँछौँ हामी भनेको त्यो त देखिएन नि अहिले। त्यसैले यो हेर्नुहोस्, मुलुक यस्तो छ, सानो मुलुक छ, ठुला दुईवटा छिमेकी मित्र राष्ट्रहरू छन्, तिनीहरूको धारणा पनि नेपालकोमा अलिअलि केही केही वरपर यताकता सुनिन्छ नै होला काहीँ न काहीँ, तिनीहरूलाई पनि ब्यालेन्स गरेर जानुपर्छ। नेपालको राजनीतिमा पनि सबै पोलिटिकल पार्टीहरूलाई सत्तामा बस्दा मात्रै म फलानु पार्टीको भने होइन, सत्तामा बस्नेले झन् प्रत्येक कुरा सानोदेखि ठुलो हेर्नुपर्दछ, सबैको हुन सक्नुपर्दछ। सत्तारूढको मात्र होइन, प्रतिपक्षको पनि सरकार अर्को छैन, बालेन शाह नै हो। सत्ता पक्षको पनि सरकार अर्को छैन, बालेन शाह नै हो। तपाईँको त सुकुम्बासीको पनि सरकार अर्को छैन, बालेन शाह नै हो। यो धनी उद्योगपतिहरूको पनि सरकार अर्को छैन, बालेन शाह नै हो। त्यसैले सबैलाई मिलाएर ल्याएर जान सक्यो भने मात्रै मुलुक समृद्धको बाटोमा जान्छ। इगो, प्रतिशोध, ईर्ष्या भयो भने फेरि हेर्नुहोस् तपाईँ मुलुक हामीले सोचेको नेपाल फेरि परिकल्पना गरौँ। 46 सालमा बौद्ध आएपछि छु मन्तर बाचा केही हुन्छ, भइहाल्छ। त्यसपछि भएन संविधान सभाबाट संविधान निर्माण गरौँ, सब हुन्छ। त्यसपछि पनि भएन राजा हटाउँ, सब कुरा भइहाल्छ।
राजा फालौँ।
त्यतिखेर पनि भएन स्थानीय तहमा लैजाउँ, सब कुरा जनताले पाइहाल्छन्, भइहाल्छ। त्यो पनि भएन काङ्ग्रेस कम्युनिस्ट, अब त नयाँ शक्ति आयो, टक्क ती युवाहरू आए, केही गर्ने खालका छन्, 36 वर्षको प्रधानमन्त्री बनाएका छौँ, केही हुन्छ। त्यो पनि बिग्रियो भने जनता सधैँ निराशामा कहाँ जाने? त्यसैले अहिले सोच्ने बेला छ। म त अनुरोध गर्न चाहन्छु, पार्टीको होइन, जातिको होइन, मुलुकको भर चलाइदिनुहोस्, यही अनुरोध छ।
यो खास तपाईँलाई भन्दा पनि परराष्ट्र मामिलाका जानकारहरूलाई सोध्ने प्रश्न हो। ठ्याक्क तपाईँले फेरि दुई ठुला छिमेकी छन् भनेर भन्नुभएको भएर तपाईँलाई नै यो कि पूर्व परराष्ट्र मन्त्री पनि बोल्नुभयो, पूर्व राजदूतहरू 7 जना बोल्नुभयो होइन। यो नामग्याल स्कुलमा 14औं वार्षिकोत्सवमा 91औं जन्म जयन्ती दलाई लामाको मनाएको विषय।
म यति कुरा गर्छु, सरकारले सबैको जनताको पनि भावना धारणा बुझेर काम गरोस्, विदेशीहरूलाई पनि चिढ्याएर काम नगरोस् कोही पनि। हाम्रा हाम्रो मुलुक भनेको कसैले दुई ढुङ्गा बिचको तरुल भन्छ, कसैले बिचमा उम्रेको एउटा गुराँस भन्छ, पहराको बिचमा उम्रेको गुराँस फुल फुल्न दिने भन्छ, कोही दुईटा देशको पुल भन्छ। यी सबैलाई ब्यालेन्स गरेर जानुपर्छ। कसैलाई एकदम नजिक राख्ने, कसैलाई टाढा फाल्ने, कसैलाई एकदम टाढा सोच्ने, कसैलाई नजिक सोच्ने। हाम्रो सम्बन्ध बढी अलिकता दक्षिणतिर हुन सक्छ, किन भन्नुहुन्छ जहाँ हाम्रो खुवाई पियाई हिँडाई धर्म संस्कृति रीति रिवाज वरपर रहन्छ।
मिल्छ,
तर त्यो भनेर चिनसँग चाहिँ हामीले वैरभाव नै गर्नुपर्ने, अर्कोसँग चाहिँ सबभन्दा चाहिँ तपाईँको यो होइन। हामीले एउटा मित्रता भारतसँगको हाम्रो सम्बन्ध एउटा राजनीति स्तरको देशको मात्र होइन, जनस्तरको छ। कसैको ससुराली छ, कसैको मावली छ, कोही काशी जान्छ, कोही गया जान्छ, कोही यहाँ तपाईँको पशुपति आउँछ, कोही तपाईँको हलेसी जान्छ, मैले भन्न खोजेको कोही पाथिभारा जान्छ। देवी देउता पनि एउटै छन्, भावना पनि एउटै छ, नाउँ पनि एकै प्रकारको हुन्छ। त्यसैले त्यो सम्बन्ध पनि कायम गर्ने, मित्र राष्ट्रको सम्बन्ध पनि कायम गर्नुपर्छ। कसैलाई चिडाएर खुसी बनाउने, कसैलाई चाहिँ अलिकता चिड्याउने कामतिर हामी जानु हुँदैन। मलाई लाग्छ नेपालको
भनेको भूराजनीतिक जटिलता के बढ्न थाले हो? यो के हो? यो किन यस्तो?
बुझेर काम म अहिले यतातिर म होइन, साना घटनाले पनि कहिलेकाहीँ असर गर्छ, ठुलो घटना चाहिँदैन बिग्रिनका लागि।
यो सामान्य घटना त धेरै ठुलो त होइन।
सानै त्यसलाई हेर्नुहोस्, एउटा सानो हुन्छ सलाइको काँटी, त्यसले हजारौँ जङ्गल नष्ट गरिदिन्छ, तर एउटा काँटीले हजारौँ जङ्गल नष्ट गर्छ, तर एउटा जङ्गलको रुखले हजारौँ काँटी निर्माण हुन सक्छ फेरि। त्यसैले यसलाई बुझेर नेपाल हामी सबै कुरो सामरिक नेपालको महत्त्व बुझेर, यहाँका सार्वभौम सत्ता अखण्डता र यहाँको सार्वभौमिकतालाई बुझेर विदेशीसँग पनि एउटा दौत्य सम्बन्ध, मित्र राष्ट्रको सम्बन्ध कायम गरेर जानुपर्छ। म धेरै अब यो बारेमा कुनै देशको पनि म त हेर्नुहोस् यसरी जानुपर्छ, ती दुईटा देशको जनसङ्ख्या, त्यस देशको भौगोलिकता, त्यो देशको विकासलाई हेरेर त्यसलाई ल्याएर नेपालमा सदुपयोग गर्ने बाटोमा जानुपर्छ भन्ने मान्छे हुँ।
अलिकति अब कङ्ग्रेसतर्फ, कङ्ग्रेस होइन देशको कुरा गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। अब यत्रो देशभरि आगो लाग्यो पुगेन, कङ्ग्रेसमा आगो लाउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। यद्यपि हामीले लाएर आगो लाग्दैन, हामीले निभाएर तपाईँहरूभित्रको आगो निभ्दा पनि निभ्दैन।
होइन,
यद्यपि संवाद गर्दै जाँदाखेरि यहाँबाट तपाईँले जसरी तपाईँकैमा हेरेँ मैले भनेर भन्नुभयो, तपाईँलाई पनि अर्को कङ्ग्रेसले हेर्न सक्छ, सन्देश प्रवाह हुन्छ, त्यसले संवादको आदान प्रदान हुनसक्छ।
कङ्ग्रेस एउटै छ। फेरि तपाईँले अहिले एउटै गलत क्वेसन गर्नुभयो, तपाईँ बुझ्यो अर्को कङ्ग्रेसले हेर्न सक्छ भन्नुभयो, अर्को छैन, काङ्ग्रेस एउटै छ, नेपाली काङ्ग्रेस छ। केही साथीहरू यो बाटो जाउँ भन्ने होला, कोही अर्को बाटो जाउँ होला, काङ्ग्रेस दुईटा हुँदैन, हुनु पनि हुँदैन। एउटा सम्पर्क त तपाईँ सुन्नु न, सम्पर्क कार्यालय त कोही मान्छेसँग अरूसँग सम्पर्क गर्न आउने, कसैले होटलमा बसेर गर्ला, कसैले रेस्टुरेन्टमा बसेर गर्ला, कसैले चौरमा बसेर गर्ला, कसैले त्यो अनौठो कुरा त होइन, ए बाबा पार्टी होइन, होइन कसैले मैले देखिरहेको छु नेपाली काङ्ग्रेसका धेरै पूर्व केन्द्रीय सदस्यहरूले आफ्नो सम्पर्क कार्यालय खोलेर बसेका छन्।
सम्पर्क कार्यालय खोलिसक्नुभयो, ताल्चा खोलेको कत्रो समाचार बन्यो, तर बोर्ड लाउन त अनुमति लिनु पर्ला फेरि पार्टीको आधिकारिक संरचनाको संयन्त्रको, त्यो त राखिन्छ। कङ्ग्रेसकै नाम राख्न त
अहिलेकै पार्टीको महामन्त्रीहरूको पनि पूर्व महामन्त्री, अहिलेको उपसभापति सभापतिहरू पनि सम्पर्क कार्यालयहरू थिए। त्यो कुनै अनौठो होइन सम्पर्क कार्यालय, तर त्यसले पार्टी विभाजन नगरोस्, पार्टी विभाजनको बाटोमा नजाओस्, पार्टीलाई एकताबद्ध बनाएर जाने बाटोमा काम गरौँ। इगोले हामीलाई नष्ट मात्रै बनाउने हो, कमजोर मात्रै बनाउने हो। हामी अरू पार्टीसँग हेर्नुहोस् सशस्त्र द्वन्द्व गरेर त्यत्रो गरेको माओवादीसँग मिलेर माओवादी र काङ्ग्रेस एउटै हो भनेर हामी जाने अवस्था सिर्जना भयो, जसले बहुदलीय मान्यो, प्रजातन्त्र मान्यो, कानुनी राज्य मान्यो, प्रेस स्वतन्त्र मान्यो, जनमत मान्यो। त्यो भएपछि के फरक हो र भने हामी हिजो एउटै भएर पनि गयौँ नि। आज हामी सबैसँग अरू संविधान मान्ने पार्टीहरू, संविधान निर्माण गर्ने पार्टीहरू, सबै देशका प्रजातन्त्रवादी पार्टीहरू एक ठाउँमा भएर मुलुक बचाउने, मुलुकलाई अझ सशक्त बनाउने बेलामा काङ्ग्रेस एउटा साथीले अर्कोलाई कान सुन्न नसक्ने गरी, कान थुन्ने गरी गाली गर्न थाल्यो भने भोलि त त्यो काहीँ न काहीँ हुन्छ, त्यो गर्नु हुँदैन हामीले। काङ्ग्रेस बनाउने मान्छेले कहिले पनि काङ्ग्रेसको नेतालाई कसैलाई पनि गाली गर्दैन। कहीँ मेरो कमजोरी हुनसक्छ, म कमजोर हुन सकौँला, तर काङ्ग्रेस कमजोर बनाउने गरी प्रस्तुति हुनु हुँदैन। यहाँ कसैलाई चाहिँ देउता जस्तो मान्ने, कसैलाई चाहिँ यो राक्षसै हो भन्ने प्रवृत्ति गलत छ, हामी त्यो गर्दैनौँ। र तपाईँले भने काङ्ग्रेस एकताको बाटोमा लानुपर्दछ, विशेष पहल आदरणीय सभापतिजीकै हुनुपर्दछ, किनभने फर्स्ट म्यान जहाँ पनि घरमा मूलधनीकै हुन्छ, बुवाले नै मिलाउने हो परिवार बिग्रियो भने।
ठुलो पद ठुलो जिम्मेवारी।
त्यसैले त्योभित्र सबैलाई मिलाएर के संवाद मैले भने के बिग्रिन्छ? शेखर कोइराला र पूर्णबहादुर खड्कासँग जाने दाईहरू तपाईँहरूसँगै म काम गरेको हुँ हिजोका दिनमा, मेरो कमजोरी के भयो? पार्टी तपाईँहरूसँग हिजो बसेका हौँ।
तपाईँहरू मातहत रहेर काम।
पार्टीलाई पहिलो र प्रिय बनाउनु पर्ने दायित्व छ हाम्रो। आज धेरै वर्षपछि पार्टी संसदीय मोर्चामा मात्र होइन, जनताको मोर्चामा पनि कमजोर भएको छ। हामी 17 लाख भोटमा सीमित भएका छौँ। कसको कमी भयो, कसको कमजोरी भयो त्यसलाई बिर्स्यौँ। अब एउटाले अर्कोलाई गाली नगरौँ, केही कमी कमजोरी भएकै होला र नै अवस्थामा पुग्यौँ। अब यसलाई सुधारेर जाउँ, एक ठाउँ बसौँ, के हो कसरी जान सकिन्छ भनेर सल्लाह भयो भने यो समस्या पनि मिल्छ।
इगोको समस्या भन्नुभयो, अलि बढी इगो कतातिर हो?
बढी घटी भनेर मैले तुलामा लिएर अहिले जोखेको छुइनँ, तर मिलाउने जिम्मा मैले भने मूलधनीकै हुन्छ, घरधनीकै हुन्छ, सानेपाकै हुन्छ।
त फेरि त्यो त हो, तर मिल्नु पर्नेहरू पनि मिल्नका लागि तयार भएर आउनु पर्यो।
कसले नाइ भनौँ मलाई यो पद चाहियो भनेर हिजो मैले हेर्दै थिएँ, पूर्ण खड्काले मलाई यो उपसभापति देऊ, मलाई महामन्त्री देऊ भने जस्तो मलाई त लाग्दैन। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई कुनै पद चाहिएको छैन अहिले। काङ्ग्रेस एकता नै मेरो लागि सबभन्दा ठुलो पद हो।
त तपाईँहरूले केन्द्रीय सदस्यहरूमा पनि समायोजन चाहियो अनि महाधिवेशन प्रतिनिधिहरूमा पनि चाहियो भनेर भन्नुभएको रहेछ नि त।
तपाईँ एउटा कुरा मान्नुहोस् न, केन्द्रीय महाधिवेशन प्रतिनिधि भनेको जनताबाट वडादेखि बुथ प्रतिनिधि आउँछ, बुथ प्रतिनिधिबाट इलेक्सन हुन्छ, त्यहाँबाट आउने हो, यहाँबाट महाधिवेशन प्रतिनिधि भाग लाएर भाग लागिने हो।
त्यही त भने त्यो चरण फेरि पार गरिसकेको अवस्था हो।
त्यो होइन, त्यो होइन, त्यो होइन। एउटै कुरा के छ भने क्रियाशील सदस्यको हकमा सबै साथीहरूको केही भनाइ के छ भन्नुहुन्छ भने यो हामीले पुसमै अध्यादेश गरेको यसैलाई मान्यौँ न, त्यसलाई डिजिटलाइज गर्ने हो भने गरौँ, हामी त्यसमा इग्नोर गर्ने होइन। भोलि पर्सि गर्दा पनि बिग्रिँदैन। वडा सभापतिबाट ल्याउँला, अर्को सँगबाट नम्बर ल्याउँला, कतिपय फोन नम्बर नभएका मान्छे हुन्छन्, तिनीहरूलाई काङ्ग्रेस हुने रहर छ। कोही गएर गाउँमा गएर अध्यादेश गर्न सक्दैनन्, तिनीहरूलाई पनि काङ्ग्रेसै सक्रिय सदस्य काङ्ग्रेसको झन्डामै रहन मन छ हो, त्यस्तालाई पनि रहने व्यवस्था गरौँ भनेको। धेरै यसमा पनि हेर्नुहोस्, उदार छाती भयो भने केही कुरा नमिल्ने छैन। मैले भने नि, विश्वयुद्ध त तपाईँको प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध त संवादले गर्दा निराकरण भयो। माओवादी सशस्त्र द्वन्द्वमा हामीले संवादबाटै त्यो अन्त्य गऱ्यौँ। भनिसकेपछि अहिलेको ठुलो समस्या होइन, संवादबाट समस्या समाधान हुन्छ भने मलाई चाहिँ अन्तिमसम्म विश्वास छ। अब हेरौँ,
संवादकै समस्या छ अरे त। पूर्व अर्थमन्त्री समेत रहनुभएका, पार्टीका प्रवक्ता पनि रहनुभएका विगतमा डाक्टर प्रकाश शरण महतले गगनजीले मेरो फोनै उठाउनु भएन, पछि कुरा गरौँला भन्नुभयो, सल्लाह गरौँ भनेको फोनै उठ्दैन, संवादै छैन भनेर उहाँले त्यहाँ रिपोर्टिङ गर्नुभएछ।
म अब होइन, मैले अब त्यतातिर म गइनँ, होइन तपाईँ म एउटा कुरा त्यतातिर म गइनँ।
तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो मिटिङ?
संवाद गर्ने कसले हो? ल ठिक छ, प्रकाश दाईको फोन उठेन, अरू साथीहरूले पनि गर्नु पर्यो। म महामन्त्रीहरू पनि हिँडेको देखिरहेको छु, कि त्यो सोसल मिडिया देखाउन मात्रै हिँडे हो भने त के अर्थ छैन। साँच्चै पार्टीलाई दह्रो बनाउने हो भने हामीले पुराना पुस्तालाई सबै झिँगा फाले झैँ फाल्नुपर्छ पनि भने उहाँहरूलाई पनि सम्मान गरौँ, नयाँ पुस्तालाई आकर्षित गरौँ, के बिग्रियो छ? भोलि नेतृत्व लिने त नयाँ पुस्तालै होला नि त, के बिग्रियो? पुराना पुस्तालाई अहिले डोका लगाएर फालिहाल्नुपर्ने जरुरत त छैन नि।
समस्या कहाँ हो क्या? तपाईँहरू पनि भन्नुहुन्छ मिल्नुपर्छ, कङ्ग्रेस मिल्नुमै चाहिने भलाइ छ, उहाँहरू पनि भन्नुहुन्छ मिल्नुपर्छ, मिल्नुको विकल्प छैन, कङ्ग्रेस एक रहनुपर्छ।
मैले भनिसकेँ, मैले भने, मैले फेरि यति भने, अब मैले अघि नै भने त, अघि बिग्रेको काहीँ छैन होइन।
अब कहाँनिर बिग्रिया कहाँ? हामीलाई केही चाहिएको छैन भन्नुहुन्छ फेरि
ए बाबा, मैले तपाईँहरू भने तपाईँले कहाँ लगेर मलाई राखिरहनु भएको छ?
तपाईँहरू पूर्णबहादुर खड्का लगायतको देउबा समूहमा के, देउबा समूहमा के यता पुगिसक्नुभयो?
होइन, तपाईँले कहाँ लगेर राख्नु त्यो सुन्नु न, कहाँ तपाईँले कहाँ कहाँ लगेर राख्नुहुन्छ त्यो तपाईँको त यताउति भन्ने नै छैन। म काङ्ग्रेसमै छु, काङ्ग्रेसमै रहन्छु, त्यसमा विवादै छैन। म त्यसमा फेरि तपाईँले यताउति भन्ने कतै छैन, म काङ्ग्रेसमै छु।
कहाँ हामी अर्को पार्टी बनाउन तयार हौँ, घन्टी पार्टी कहाँ पुरानो इतिहास थियो र बनाउन सक्नेले बनाउँछन् भनेर पनि त त्यहाँ कुरो भइरहेको छ त।
होइन, सुन्नु, म अब त्यता नजानुहोस् न। म अहिले अब कोही साथीहरू त्यसरी लागेको छ भने म पार्टी फुटाउने लाइनमा लागेको छैन, त्यति ढुक्क हुनुहोस्।
त्यो अवस्थामा तपाईँ गगन थापासँगै रहनुहुन्छ।
म पार्टी फुटाउने लाइनमा छैन, त्यति बुझ्नुहोस् तपाईँलाई,
अब गगन थापाको नाम नलिउँ न त, चार तारे झन्डा र रुख चुनाव चिन्हसँगै रहनुहुन्छ तपाईँ।
त्यही हो।
अब तपाईँ त तयार हुनुहुन्छ, उहाँहरू लिन तयार हुनु भएन भने के गर्नुहुन्छ?
होइन, तपाईँले मलाई भोट हाल्ने अधिकार रोक्न त कसैले सक्दैन होला नि।
जबरजस्ती
म रुखमा भोट हाल्छु भन्दाखेरि त नहाल भनेर लात्तीले हिर्काउँदैन होला नि कसैले।
मतदाता भएर, शुभेच्छुक भएर मात्रै पनि
काङ्ग्रेस हुन त प्रजातन्त्रवादी हुन त पाइँदो हो नि त, मलाई आस्था त मेरो हुन पाउँदो हो नि त, कि त्यसैबाट निकाल्ने कसैको चाहना छ भने भन्नु होला।
तपाईँ आफै चाहिँ संवादमा कतिको जोडिनु भएको छ सभापतिसँग?
गगन थापासँग?
समय समय भएको छ, संवाद सामान्य संवाद भएको छ। अब दाइ सबैलाई मिलाएरै लाने हो भन्नुहुन्छ उहाँ। अब कहिले त्यो समय आउँछ हेरौँ।
चुनाव आउन थालिसक्यो फेरि,
त्यही भएर त भन्ने त चुनाव आउँदा सधैँ निराशै निराश छन् काङ्ग्रेसमा। काङ्ग्रेस मिलेर अरे भनेर ती धेरै वर्ष काङ्ग्रेसमा दुःख गएका, जेल गएका, नेल गएका, साथी गुमाएका, परिवार गुमाएका मान्छेलाई पीडा दिने काम गर्नु हुँदैन, मिलेर जानुपर्छ।
न फुट्न सक्ने न जुट्न सक्ने भएको चाहिँ के होला?
कहिलेकाहीँ यस्तो हुन्छ, तर फेरि पनि काङ्ग्रेस एकता भएर गएको छ भने फुटेको त एकता भयो, अब नफुटेको काङ्ग्रेसको बारेमा धेरै नखोतल्नुहोस् न।
एकजनाले भन्दै थिए यसको सुरुवात नै दुईटा कङ्ग्रेसबाट भएको हो, त्यही भएर दुईटा धार त सधैँ थियो नि, रहिरहन्छ।
होइन, धार भए पनि त्यसलाई पछि मिलाएरै लिएर जाने हो। एउटा खुकुरीको दुईटा धार हुँदैन, त्यो चाहिँ ढुक्क हुनु होला, एकातिर मात्र धार हुन्छ।
अहिले त के लिखितै सहमति गर्ने तयारी भइरहेको छ भन्ने कुरा नि सुन्नमा आएको छ।
लेखित मौखिक जे हो, सहमति भयो भने राम्रो समाचार आउँछ नि त, त्यो त ठिकै छ,
बुदागत रूपमा मिल्ने हो भने यसरी मिल्ने, नमिल्ने हो भने यसरी छुट्ने भन्ने किसिमको, यद्यपि अहिले मिल्नका निमित्त त्यो
ठिक छ। अहिले म कुनै पनि नेगेटिभ कुरातिर नजानु होला तपाईँ, यति भने
मिल्छ।
मिल्छ।
पुरानाहरूको व्यवस्थापन कसरी हुन्छ?
काङ्ग्रेसमा लगानी सबैको छ, मेरो जति लगानी मेरो परिवारमा मभन्दा बढी लगानी भएका मान्छे पनि होलान्, अन्त पनि होलान्, पार्टीमा होलान्। एउटा पुरानो पुस्तालाई सम्मान गरौँ, नयाँलाई आकर्षित गरौँ न हामी, अरू केही गर्नै पर्दैन। मैले भने नि, गाली गर्ने प्रवृत्ति बन्द गरौँ। यो चाहिँ खरानी हो, यो चाहिँ फरानी हो, यो चाहिँ छट्टु हो, यसले खतम पार्यो, यसले खाएर ध्वस्त बनाएको, मैले अलिक कम खाएको हुँ भनेर हुँदैन।
अब अन्तिममा जाँदा जाँदै तपाईँका योभन्दा अघिल्ला पार्टी सभापतिको प्रसङ्ग अलिकति कोट्याउन पर्ने भयो। जेलनेल भोगेकाहरू हौँ हामी, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, सुशासनका लागि, समृद्धिका लागि, अहिले जुन व्यवस्था छ यसका लागि हामी जेलनेल भोगेका, स्वतन्त्रताका लागि भन्ने कुराको एक किसिमको गाथा गाउने गरिन्छ होइन। तर अहिले उहाँका विरुद्ध पक्राउ पुर्जी जारी पनि भयो, अदालतले पनि आफ्नो कुरा बोल्यो, फेरि अर्को तयारी हुँदैछ भन्ने पनि छ। तर अब के भनिँदैछ भने उहाँ किन यसरी गायब हुनुभयो, जेल जान पुलिसले समाउला भनेर तर्सेर भागेर उपचारको नाममा यसरी गायब हुन मिल्छ? एकातर्फ सङ्घर्षका कथा कहानीहरू भन्ने, अर्कातर्फ भाग्ने, यो मिलेन भन्ने छ। तपाईँको संवाद हुन्छ हुँदैन उहाँसँग?
तपाईँले भनेको आशयको कुरा मैले बुझेँ, मेरो संवाद चाहिँ भएको छैन। तर मेरो पनि यही भूमिबाट 4चोटि 5चोटि प्रधानमन्त्री हुनुभयो, नेपाली जनताले गरेका हुन्। स्वास्थ्य उपचार गर्न जानुभएको भनेर छ। स्वास्थ्य ठिक भयो भने आएर देशकै कानुनअनुसार गल्ती गरेको छ भने सजायको भागी हुनुपर्छ। उहाँ पहिला पनि त एकचोटि मुद्दै लागेको थियो, उहाँ चाहिँ मुद्दाबाट क्लियर हुनुभएको हो। मलाई हिजोको पञ्चायतकालले व्यवस्था आफ्नो राजनीतिक दल खोल्न पाउनुपर्छ भन्दाखेरि, आवाज बोल्न पाउनुपर्छ भन्दा जेल गएको मान्छे अहिले उहाँ भाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। र आएर नेपालकै कानुनअनुसार नेपाली जनताको बिचमा रहँदा उहाँको पनि इज्जत हुन्छ, पार्टीको पनि इज्जत हुन्छ, सबैको इज्जत त्यही हुन्छ।
टुङ्गाउँदै गर्दा छिट्टो आइदिया भए हुन्थ्यो, हाम्रो शिर न्युराउने काम नगरे भए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन तपाईँहरूले?
मलाई एउटा कुरा होइन स्वास्थ्यकै कुरा
जस्तो तपाईँलाई मैले यो प्रश्नै गर्न आवश्यक थिएन नि, नभए उहाँहरू यहीँ भएको भए
म अरू धेरै कसैको बारेमा म यो चाहिँ सेल्स एजेन्ट भनेर, आधिकारिक प्रवक्ता भनेर उत्तर दिने पक्षमा चाहिँ छुइनँ।
नै शिर निहुरियो भन्ने अनुभूति छ छैन भन्ने कुरा हो क्या।
मैले एउटा कुरा भने, होइन, उपचारकै लागि जान नपाउने भन्ने चाहिँ छैन।
भाग्दै गर्दा गायब भए फरार भन्दै गर्दाखेरि
हेर्नुहोस्, मान्छेहरू गएका छन्, उपचार ठिक भएको हो भने आएर देशमै बस्दा राम्रो हुन्छ।
घुमफिरका भिडियोहरू आउँछन्,
होइन, मान्छेहरू काहीँ एकै ठाउँमा 24 घन्टा 50 घन्टा सयौँ दिनसम्म एउटै कोठाभित्र बस्यो भने त त्यो मान्छे मान्छे नै हुन सक्दैन। घुमफिर त गर्नैपर्छ तपाईँ जहाँसुकै पनि।
उपचार सकिसक्यो होला जस्तो लाग्दैन तपाईँलाई? यसो हेर्दा 2-3 महिना त भयो।
होइन, अब म डक्टर, मैले डक्टर होइन, अब उपचार प्रेसरको अलिकता समस्या तलमाथि एकदम थियो भन्ने सुने मैले। अब के भएको छ मेरो संवाद भएको छैन। र मैले एउटा हेरिरहेको थिएँ, साउनमा हामी आउँछौँ, आउने त्यो
साउन 28 भित्र हामी स्वदेश फिर्ता हुन्छौँ, त्यो वातावरण बनाइयोस् भनेर उहाँले पत्र पठाउनु भएको,
ठिक छ, त्यही सुनिरहेको छु मैले पनि।
आउनुहुन्छ जस्तो लागेको छ।
तपाईँलाई मैले हेरेको त्यही हो।
मलाई त आउनुपर्छ जस्तो लाग्छ, तपाईँलाई आउनुहुन्छ जस्तो लाग्छ?
मैले अघि नै जवाफ दिइसकेँ, आएर देशमै बस्दा उहाँलाई चाहिँ नेपाली जनताले
तपाईँले चाहिँ भन्नुभयो, प्रष्ट भन्नुभयो, यो देशले, यो देशका जनताले 5-5 पटक प्रधानमन्त्री बनाएको व्यक्ति हो।
त्यो जनताप्रति अझै पनि उहाँ आएर यिनै जनतासँग जे भएको छ सही कुरा जनताकै बिचमा राख्दा फाइदा हुन्छ।
धन्यवाद यहाँलाई, यो समय यो संवादका लागि धेरै धेरै धन्यवाद। थप्नुपर्ने केही छ भने थप्न पाउनुहुन्छ।
मलाई केही थप्नु छैन, तपाईँसँग भेट हुन पाइरहोस्। धन्यवाद।
हस्, धन्यवाद।